आन्दोलनले आगजनी गरिदिएका छन्।
साथीहरू, अब हामी सिडिओ कार्यालयतिर।
यो नेकपा एमाले जिल्ला पार्टी कार्यालयमा पनि आगजनी गरिदिएका छन् आन्दोलनकारीहरूले। यो शान्तिवनमा रहेको नेकपा एमालेको जिल्ला पार्टी कार्यालय। आन्दोलनकारीहरूले पोखरा महानगरपालिका आगजनी तोडफोडपछि उनीहरू नयाँ बजार बिन्दु कुमार थापा मेयर कृष्ण धनराज आचार्यको घर हुँदै नयाँ बजारमा रहेको एमाले प्रदेश कार्यालय, त्यसपछि अहिले जिल्ला कार्यालयमा आगजनी गरिरहेका छन्।
साथीहरू, अब हामी प्रदेश कार्यालय, सिडिओ, मुख्यमन्त्री होटल, किलोमिटरको न्यु एरा होटल, पदमगिरीको न्यु एरा होटलसम्म जान्छौँ है। सिडिओ कार्यालय,
सिडिओ कार्यालय।
नेकपा एमाले जिल्ला कार्यालय नयाँ बजार शान्तिवनमा अहिले यति बेला तोडफोड चलिरहेको छ। प्रदेश कार्यालय पनि आगजनी गरेर, प्रदेश कार्यालय पनि तोडफोड गरेर अहिले जिल्ला पार्टी कार्यालय आइसकेको छ। अब यहाँबाट जिल्ला प्रशासन कार्यालय जाने जुन सूचना जारी भइसकेको छ। त्यसै गरी बिन्दु कुमार थापाको घर तोडफोड भएको छ। पोखरा महानगरपालिकाका मेयरको घर तोडफोड भइसकेको छ। त्यसै गरी एमाले जिल्ला प्रदेश कार्यालयको तोडफोड भइसकेको छ र यति बेला नेकपा एमाले जिल्ला कार्यालयमा यति बेला आन्दोलनकारीहरूले तोडफोड गरिरहेका छन्। हुन त पोखरा आन्दोलनकारीको नियन्त्रणमा छ, त्यसैले पनि सबै कार्यालयहरूमा तोडफोड आगजनीको घटनाहरू भइरहेको छ। नेकपा एमालेको कार्यालय आगजनी भएको छ। प्रदेश कार्यालय पनि आगजनी गरेर यति बेला जिल्ला कार्यालयमा उनीहरूले आगजनी गरिरहेका छन्। पोखरा महानगरपालिकाबाट निक्लेको यो टोली बिन्दु कुमार थापा, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, एमाले प्रदेश कार्यालय तोडफोडपछि जिल्ला कार्यालयमा अहिले यति बेला आन्दोलनकारीहरूले तोडफोड र आगजनी गरेका छन्। पुरै आन्दोलनकारीको नियन्त्रणमा छ पोखरा। सुरक्षाकर्मीहरू भित्र छन्।
तार जलेर लाग्न सक्छ है।
पोखरामा चर्केको यो जेनजी आन्दोलनले पोखरा महानगरको महानगरपालिकामा आगजनी, त्यसै गरी पोखरा महानगरपालिका मेयरको घरमा तोडफोड, त्यसै सामाजिक विकास मन्त्री गण्डकी प्रदेश इन्द्र कुमार थापाको घरमा तोडफोड, दुवै घरमा तोडफोड, त्यसै गरी नेकपा एमाले प्रदेश कार्यालय तोडफोड, अहिले जिल्ला कार्यालयमा तोडफोड भइरहेको छ। यसरी आगजनी गरिएको छ। नेकपा एमाले जिल्ला कार्यालयको सामान बाहिर निकालेर अब यहाँबाट टोली जिल्ला प्रशासन कार्यालयमा जाने त्यहाँ बताइरहेका छन्। उनीहरू जिल्ला प्रशासन कार्यालयमा पनि आगजनी गर्ने उद्देश्यका साथ अब यो पुरै आन्दोलन नियन्त्रणभन्दा बाहिर गएको छ। सुरक्षाकर्मीहरू सबै भित्र रहेका छन् र यति बेला आन्दोलन निकै चरम उत्कर्षमा छ। पोखरा पुरै आन्दोलनकारीहरूको कब्जामा छ।